बर्खा सुरुवात भएसँगै शंखे कीरा र चिप्ले किराको प्रकोप पनि सुरु हुन थालिसक्यो। अफ्रिकाको मोरिसस भन्ने देशबाट एकजनाले इन्डियाको कलकत्तामा शंखे कीरा ल्याइदिएर इन्डियामा फैलिएको र समयसँगै नेपालको दक्षिण पूर्वी भेगबाट नेपालमा पनि शंखे कीरा फैलिएको अध्ययनहरूले देखाउँछ। नेपालमा सुरुमा त शङ्ख जस्तै देखिने भएर मान्छेहरूले घर घरमा ल्याउन थालेको, तर पछि फलफुल, तरकारी, खाद्यान्न बालीमा असर पार्न थालेपछि मात्रै यसको मिचापन धेरैले बुझेको पाइन्छ। यो एक रात्रिचर किरा हो। वयस्क र बच्चा दुवैले रातभरि कलिलो पात, डाँठ, बोट खाइदिने र अझ काउली, बन्दा, फर्सी, मेवाहरू त सखाप नै बनाइदिने क्षमता राख्छ। यसले निकाल्ने चिप्लो र्याल मानव र पशु दुवैका लागि हानिकारक देखिएको छ। यसको नियन्त्रण गर्न त्यति सजिलो भने छैन। एउटा वयस्कले एक वर्षमा 1200 वटासम्म अन्डा दिनु, त्यो पनि भाले पोती समेत नचाहिकन एक्लै दिन सक्नु, 9 वर्षसम्म बाँच्न सक्नु, कडा कवच र शरीरमा भएको चिल्लो पदार्थले कडा विषादी समेत छेक्न सक्नु, विदेशी जात भएकोले यहाँ यसको प्राकृतिक शत्रु नहुनु, जुनसुकै हावापानी सहन सक्नु, कुना काप्चामा नदेखिने गरी लुक्न सक्नु र सयौं थरीका बाली खाएर बाँच्न सक्नु कारणले शंखे कीराले यस्तो भयावह अवस्था बनाउन सकेको हो। नियन्त्रण र रोकथाम गर्ने उपाय धेरै छन्। बिहानै खेतबारीमा जाने, देखे भेटे जति शंखे कीरा टिप्ने, झोलामा हाल्ने र त्यो पछि सरफ पानीमा हालेर 10 मिनट छोड्ने। धेरैले नुन प्रयोग गर्छन्, तर मलाई भने सरफ पानी नै मनपर्छ। अब बारी बारी छिर्न अल्छी लाग्छ भने यस्तै कार्टुन भिजाउने र शीतल घाम नलाग्ने ठाउँमा राख्ने र भोलि बिहान पल्टाएर हेर्ने, त्यहाँ शंखे र चिप्ले किरा लुकेका हुन्छन् र त्यहीँबाट नष्ट गर्ने। अर्को आकर्षित गर्ने तरिका बियर ट्र्याप पनि हो। एउटा खाल्टो खन्ने, कुनै भाँडा राख्ने र त्यहाँ हल्का बियर हालिदिने। बियरको गन्धले मुख्यतः चिप्ले किरा पर्छ र त्यसलाई नष्ट गर्ने। म टिपेर मार्न सक्दिनँ भन्ने हो भने विषादी पासो पनि प्रयोग गर्न सकिन्छ। बजारमा मेटल्डिहाइड भन्ने दानादार विषादी पाइन्छ। बारीको छेउछेउ वा बोट नजिक थोरै राखिदिने, शंखे कीरा आउँछ, खान्छ अनि मर्छ। मेटल्डिहाइड मान्छे, कुकुर, कुखुरा, बिरालोलाई पनि असर गर्ने हुँदा ख्याल चाहिँ गर्नुपर्छ। मेटल्डिहाइडको साटो आइरन फोस्फेट अझ प्रभावकारी र कम हानिकारक हो, तर बजारमा पाउने भने अलि मुस्किल पर्छ। आइरन फोस्फेटले शंखे कीरा मर्न अलि ढिलो मर्छ, तर मेटल्डिहाइड जत्तिकै प्रभावकारी छ। घरेलु विषादी बनाउने हो भने 1 केजी गहुँको चोकरमा 50 ग्राम चिनी वा भेली र 30 ग्राम निलो तुथो वा त्यही मेटाल्डिहाइड मोलेर डल्लो बनाएर शंखे कीरा हुन सक्ने ठाउँ वरिपरि राखिदिने, जसलाई राति शंखे कीराले खान्छ र मर्छ। स्प्रे नै गर्ने हो भने पनि त्यही निलो तुथो 50 ग्राम 1 लिटर पानीमा मिसाएर बोटमा चाहिँ नहाल्ने, तर बोटको छेउछेउमा लक्ष्मण रेखा जसरी बेलुकी पख स्प्रे गर्ने। पानी पर्यो भने फेरि स्प्रे गर्नुपर्छ। अब सहर बजारमा गमला वा कन्टेनरमा खेती गर्नेले चाहिँ कप्परको टेप प्रयोग गर्न सक्छन्। यो टेपलाई कटेर शंखे कीरा जान सक्दैन, उसलाई झड्का लाग्छ। खेतबारी सरसफाइ गर्ने, सिँचाइ गर्दा बिहानै सिँचाइ गर्ने, चराचुरुङ्गी जसले शंखे कीरा खान्छ त्यसलाई बस्ने वातावरण बनाइदिने गरियो र अघि भनेका विकल्प मध्येका विकल्प प्रयोग गरियो भने अवश्य पनि यसको प्रकोप कम हुनेछ।